Hello guys, welcome back to my channel. Let's do the Premier League predictions for tomorrow. Premier League को टेबल यसो सरसर्ती हेर्ने हो भने Arsenal still on top 33 पोइन्ट्सका साथ, म्यान्चेस्टर सिटी जम्मा 2 पोइन्ट्स पछाडि छन् 31 पोइन्ट्सका साथ, एस्टन भिल्ला पनि नजिकै छन् 30 points from after that win against Arsenal. Crystal Palace फोर्थमा, अलिकति ग्याप आयो यहाँ पछाडि 4 पोइन्ट्सको। त्यस पछाडि यो फिफ्थबाट हामीले 13सम्म हेर्ने हो भने 20 छ भने फिफ्थको पोइन्ट्स 25 छ, 5 पोइन्ट्सको मात्रै फरक छ। म्यान्चेस्टर युनाइटेड सिक्स्थमा, चेल्सी फिफ्थमा, त्यस पछाडि लिभरपुल टेन्थमा छ, सन्डरल्यान्ड नाइन्थमा छ, न्युक्यासल 12th र रेलिगेसन जोनमा वेस्ट ह्याम छ 13 पोइन्ट्सका साथ। त्यस पछाडि बर्नली 10 पोइन्ट्स र वोल्भरह्याम्पटन वन्डरर्सले अहिलेसम्म एउटा पनि विन निकाल्न सकेको छैन, only 2 points. So let's predict this games. योपालिको सबैभन्दा खतरा फिक्चर भनेको सन्डरल्यान्ड भर्सेस न्युक्यासल युनाइटेड हो। It is a very big fixture, किनभने सन्डरल्यान्ड न्युक्यासल प्रिमियर लिगमा कति 10-15 वर्ष पछाडि बल्ल हुँदैछ। टाइनवेयर डर्बी मलाई चाहिँ एकदम किन मन चित्त बुझिराखेको छैन भन्दा यो गेम छुट्टै हुनुपर्ने, यो गेम 10:15 हुनुपर्ने गेम हो, किन 7:45मा भयो मलाई यो चित्त बुझिराखेको छैन। त्यो बाहेक या let's prediction Chelsea versus Everton. अब एन्जो मरेस्काले त म्यानेजर अफ the month पाएछ नोभेम्बरको, तर चेल्सीको फर्म चाहिँ फेरि कस्तो छ अब डिसेम्बर लागेपछि भन्दाखेरि यो हालत छ, यो हालत। चेल्सी आर्सनल 1-1, लिड्सले 3-1 हानिदिएको छ, बोर्नमथसँग गोलै हान्न सकेका छैनन् भने च्याम्पियन्स लिगमा एटालान्टासँग समेत 2-1, 1-0 हानिसके पछाडि 2 गोल हानेर कमब्याक हानिदिएको एटलान्टाले। So really really bad form, only 1 win in their last 5 matches. त्यो विन फेरि बार्सिलोनासँग 3-0 थियो कि। एभर्टन फेरि एकदम राम्रो फर्ममा, न्युकासलसँग 4-1 खाइसके पछाडि बोर्नमथलाई पनि जिते र नोटिङह्याम फरेस्टलाई पनि 3-0ले हराइदिइसके। एभर्टन रियली रियली गुड फर्ममा छ। चेल्सी चाहिँ या नराम्रो फर्ममा छ र चेल्सी यसरी नै पोइन्ट स्टप गर्दै गयो भने टाइटल रेसबाट छिट्टै नै पछाडि, धेरै नै पछाडि पर्ने छन्। यसै त पछाडि छन्, झन् पछाडि पर्नेवाला छन्। अस्ति एकदमै नराम्रो पर्फर्मेन्स थियो टिम्सहरूको, कुनै पनि प्लेयरहरू गतिलो खेलिराखेका थिएनन् अस्ति यो च्याम्पियन्स लिगमा पनि। र यहाँ टेबल हेड टु हेड हेर्ने भने चेल्सी र एभर्टनको, चेल्सीको अहिलेसम्म 16वटा विन्स छ, एभर्टनको 10वटा विन्स छ। प्रिमियर लिगमा हेर्ने हो भने 14 विन्स चेल्सीको, 9 विन्स एभर्टनको र चेल्सीको होममा हेर्ने हो भने चेल्सीको 10 विन्स भने एभर्टनको 0 विन्स। भनेपछि स्ट्यामफोर्ड ब्रिजमा एभर्टनले अहिलेसम्म जितेकै छैन। लास्ट टाइम 1-0ले हराएका थिए, 6-0, 2-2 ड्र पनि भएको छ 5चोटि चाहिँ। सो ओभरअल फिक्चरहरू हेर्दै गर्दा एभर्टनसँग कि ड्र हुने अथवा चेल्सीले नै जित्ने छ, तर चेल्सी योपालि अलिकति धर्मर धर्मर स्थितिमा छ होइन। चेल्सी फिफ्थ पोजिसनमा छ, यत्रो पोइन्ट पछाडि छ, 25 पोइन्ट्समा आइसक्यो, नेक अन नेक हुनुपर्ने र प्रिभ्यू चाहिँ यस्तो नराम्रो छ। सो अब प्लेयर त धेरै आएका छन्, मोइसेस काइसेडो अझै सस्पेन्ड भएको छ, मोइसेस काइसेडो नभएर पनि यो प्रब्लम भयो होला सायद। मोइसेस काइसेडोले यस्तो धानिदिन्थ्यो, त्यो मिडफिल्डर डिफेन्स पुरै धानिदिन्थ्यो उसले, डिफेन्सलाई प्रोटेक्ट गरेर होइन। र पामर आएको छ, नेटो प्लेइङ अल राइट, नेटोले गोल हानेर आएको, जेम्स पनि राम्रो खेल्दैछ, एन्जो अस्ति राम्रो खेलेन तर एन्जो राम्रो प्लेयर हो। सो I think चेल्सीको होममा स्ट्याम्फोर्ड ब्रिजमा अगेन्स्ट एभर्टन चेल्सी फाइनल्ली, अब धेरै लसेसहरू पोइन्ट्स ड्रप भइसक्यो, चेल्सी फाइनल्ली अब ब्याक आउँछ जस्तो लाग्छ। मोइसेस काइसेडो बिना अलिकति ड्र हुन सक्ने सम्भावना पनि देख्छु, किनभने Everton playing really really well, त्यो ड्युजबरी हल यस्तो बवाल खेलिरहेको छ, ड्र पनि हुन सक्ने सम्भावना देख्छु, नत्र चेल्सीले नै जित्छ भन्छु म यो गेम चाहिँ अगेन्स्ट एभर्टन। तर चेल्सीले अब जित्न चाहिँ पर्छ, अब जित्दैन भने चेल्सी फेरि टाइटल रेसबाट धेरै पछाडि परिहाल्छ। त्यस पछाडि लिभरपुल ब्राइटन 8:45मा छ भोलि यो गेम, एकदमै इम्पोर्टेन्ट गेम लिभरपुलको लागि। लिभरपुलले च्याम्पियन्स लिगमा त जिते, इन्टरलाई 1-0ले जिते, राम्रो जिते इन्टर जस्तो टिमलाई। त्योभन्दा अगाडि लिभरपुलले पनि पोइन्ट्स ड्रप गरेर राखेको छ, we know that form राम्रो छैन। ब्राइटन पनि राम्रै खेलिरहेको थियो, एस्टन भिल्लासँग एस्टन भिल्लाले कमब्याक गरेर जितेका हो। वेस्ट ह्यामसँग पनि 1-1 खेल्यो, वेस्ट ह्याम अब रेलिगेसन जोनको टिमसँग पनि 1-1 खेल्यो ब्राइटन। सो अलि केही गेम भइसक्यो, ब्राइटन त्यति राम्रो खेल्न सकिरहेको छैन। र हेड टु हेड लिभरपुलसँग हेर्ने भने लास्ट टाइम आउट ब्राइटनले 3-2ले हराइदिएको थियो लिभरपुललाई चाहिँ, नत्र Liverpool have got the better, 12वटा wins छ। एनफिल्डमा चाहिँ ब्राइटनको जम्मा एउटा मात्रै विन छ, त्यो पनि धेरै अगाडि 2021मा आएको। र एज you all know लिभरपुलको form एकदमै खस्किरहेको छ, सालाको जुन काण्ड छ चलिरहेको छ त्यो, तर पनि लिभरपुल अस्ति चाहिँ राम्रो नै खेलेका थिए इन्टरसँग। इन्टरलाई जित्नु भनेको चान्स हुने कुरा होइन, च्याम्पियन्स लिगको टपतिर भएको टिमलाई जित्नु भनेको चान्स हुने कुरा होइन। र ब्राइटनको फर्म यो नराम्रो चल्दै गर्दा लिभरपुल I think तिनीहरूको ब्याक अफ their win, त्यो च्याम्पियन्स लिगको विनलाई लिएर अलिकति विन्सहरू आइसके पछाडि टिमको अलिकति मेन्टालिटी पनि स्ट्रङ हुन्छ। So I think Liverpool can do this against Brighton.
All eyes on Slot and Salah ahead of Liverpool's clash with Brighton. अब सालाको के हुने हो, खेल्ने हो कि होइन, यस पछाडि साला चाहिँ फेरि एफकन जानेवाला छ, सो त्यो पनि ठुलो एउटा कुरा रहेको छ। तर Liverpool I think they will narrowly win against Brighton भन्छु। अस्ति त कोनाटे पनि राम्रै खेलिराखेको थियो, सो let's see है त Liverpool Brighton Everton. I think Liverpool will win this one. Burnley Fulham, यो चाहिँ अलिकति लेट गेम छ भोलि 11:15 बजे। बर्नले त एकदमै नराम्रो फर्ममा छ, एज you can C. Fulham राम्रो राम्रै फर्ममा थियो, फेरि सिटीसँग हार्यो, क्रिस्टल प्यालेससँग हार्यो, तिनीहरू नराम्रो साइड चाहिँ होइनन्। र बर्नले अस्ति त पछि राम्रो खेलेको थियो न्युकासलसँग, धन्नैले गोल फर्काएर, एउटा गोल फर्काएर अर्को पनि हानेको थियो, तर ढिलो भयो, रेड कार्ड पनि खाएका थिए। र हेड टु हेडमा चाहिँ लास्ट टाइममा ड्र बर्नलीले जितिराखेको रहेछ धेरैचोटि चाहिँ होइन, बर्नलीले धेरैचोटि जितिराखेको रहेछ, 6 विन्स जम्मा फुल्यामको 1 विन। ओके, कडै फिक्सर देखिरहेको रहेछ। बर्नलीको होममा त उसले जितेकै छैन होला, तर बर्नलीको जुन रिसेन्ट रन अफ फर्म छ र बर्नली जुन पोजिसनमा छन् यहाँ टेबलमा पनि, फुल्याम पनि त्यति माथि त छैन। सो फुल्यामले I think they should do the better, get the better. Draw पनि हुनसक्छ गेम, तर फुल्यामले नै जित्छ भन्छु म चाहिँ। बर्नले र उसको हेड टु हेड रेकर्ड हेर्दाखेरि चाहिँ बर्नली चाहिँ अलिकति बढी घातक देखिएको रहेछ रन चाहिँ, तर Fulham should win this one भन्छु म चाहिँ। त्यस पछाडि आर्सनल वुल्भरह्याम्पटन वन्डरर्स, यो शनिबार राति 1:45मा छ। आर्सनल र वुल्भरह्याम्पटनको गेम्स भनेको यहाँ ठ्याक्कै हेर्न सक्छौँ हामीले। आर्सनल 1 नम्बरमा छ, वुल्भरह्याम्पटन 20औँ पोजिसनमा छ। भनेपछि फर्स्ट भर्सेस लास्टको गेम। आर्सनल बवाल खेलेको छ, च्याम्पियन्स लिगमा राम्रो खेल्यो, प्रिमियर लिगमा अलिकति पोइन्ट्सहरू ड्रप गरेको थियो। हेड टु हेडमा आर्सनल नै अगाडि होला जहाँसम्म लाग्छ मलाई। र या यो गेमको धेरै केही हेर्नै पर्दैन, वुल्भरह्याम्पटन सबै रातो छ, I know that. So Arsenal will comfortably win this one, अनि फेरि आफ्नो टपमा एक्सटेन्ड गर्छन् पोइन्ट चाहिँ। अब अरूको के हुन्छ हेर्नुपर्छ। Crystal Palace against Manchester City, यो चाहिँ सन्डे 7:45मा छ यो गेम चाहिँ। Crystal Palace Manchester City, this is going to be huge game. Head to head results हेर्ने भने चाहिँ क्रिस्टल प्यालेसले म्यान सिटीलाई एफए कपको फाइनलमा हराइदिएको र फर्स्ट टाइम आफ्नो क्लबकै हिस्ट्रीमा फर्स्ट टाइम मेजर ट्रफी उचालेको थियो क्रिस्टल प्यालेसले। त्योभन्दा अगाडि त सिटी got the better. Crystal प्यालेसको होममा चाहिँ 2 विन्स, उनीहरूको 9 विन्स रहेछ। सिटी लुकिङ फेरि राम्रो फर्ममा, अस्ति रियल म्याड्रिडसँग ठिक ठिकै थियो गेम उनीहरूको, अलिकति चान्सेसहरू कन्भर्ट गर्न सकेनन् बल धेरै भए तापनि, तर राम्रो फर्ममा छन्। क्रिस्टल प्यालेस पनि राम्रै फर्ममा छन्, हिजो युरोपा लिगमा पनि जितेका, राम्रै फर्ममा छन् क्रिस्टल प्यालेस पनि, 2-1 1-0 अलिकति बिचमा हारेका थिए। So this game is going to be tough, this game is going to be tough, जे पनि हुन सक्ने गेम छ। क्रिस्टल प्यालेसले के गर्छ, क्रिस्टल प्यालेसको भरै छैन, कस्तो बबाल खेलिदिन्छ, कहिले कहिले के गरिदिन्छ। I think yeah Manchester सिटीले पोइन्ट्स ड्रप गर्ला त, I don't think they are going to drop, उनीहरू जितिराख्छन् जस्तो लाग्छ, तर एकदम टाइट हुनसक्छ, ड्र पनि हुनसक्छ यो गेम। क्रिस्टल प्यालेसले जित्छ चाहिँ त म भन्दिनँ, क्रिस्टल प्यालेस तर नो how to win होइन, Oliver Glasner knows how to win against Pep Guardiola, तर I will give the edge to Manchester City. अस्ति गेम लुज गर्न नै सक्छ रियल म्याड्रिडसँग, तर पनि म्यान्चेस्टर सिटी पेप ग्वार्डियोलाको प्लेयर्सहरू फर्ममा छन्। हालान्डले गोल हान्यो, हान्न चाहिँ हालान्डले गोल नहाने पनि फोडेन सर्की राम्रो खेलिरहेका छन्। So I think this game might be a draw पनि अर म्यान्चेस्टर सिटी विन है, एकदमै बिग म्याच हो यो। त्यस पछाडि Nottingham versus Tottenham Hotspur. Tottenham looking really really good यति बेला चाहिँ, किनभने ब्याक टु ब्याक विन्सहरू निकालेका छन् ब्रेन्टफोर्डसँग, स्लाभिया प्रागसँग, न्युकासलसँग पनि अन्तिम मिनटमा ड्र निकालेका हुन्। नोटिङह्याम फरेस्टको हिट मिस टाइपको छ, हिजो युरोपा लिगमा चाहिँ जित्न चाहिँ जिते, तर या एभर्टनले 3-0 हानेको, यता ब्राइटनसँग 2 खाएका थिए, बिचमा चाहिँ जितेका थिए। So Tottenham Hotspur I think they are very very good for Nottingham Forest. So Thomas फ्राङ्कको टिमले रिदम पाएको जस्तो मान्छु मैले। सो I think टोटेनह्यामले जित्छ होला नोटिङह्यामलाई चाहिँ। अब हेड टु हेडमा त नोटिङह्याम पनि अगाडि छ होला जस्तो लाग्छ मलाई, 2-1 1-0 जितेको, तर या फेरि फर्ममा आयो जस्तो लाग्छ मलाई। सो टोटेनह्यामले नोटिङह्यामले जित्छ जस्तो लाग्छ है। त्यस पछाडि Sunderland versus Newcastle United, the Tyne Wear derby. Way prepare to prioritize selection consistency despite Leverkusen disappointment. Tyne Wear derby छ, रमिता हुनेवाला छ। तपाईँहरूलाई यो डर्बीको बारेमा थाहा छैन भने सन्डरल्यान्ड र न्युक्यासल 16 किलोमिटर टाढा भएका टिम्सहरू हुन्, त्यही नजिकै नजिकैका हुन्, त्यही भएर एकदमै ठुलो राइभलरी छ यिनीहरूको सन्डरल्यान्ड न्युक्यासल। त्यहाँ फ्यानहरूको रमिता हुनेवाला छ सन्डरल्यान्डको होममा छ। Sunderland are going to have a very very big advantage against Newcastle. Newcastle अहिले त्यति राम्रो खेल्दैन थाहा छ, र लास्ट टाइम आउट न्युक्यासल गेमहरू हेर्दै गर्दा न्युक्यासलले लिड लिएर लिड बचाउन नसक्ने, लास्ट मिनटमा गएर न्युक्यासलले गोल खाने भइरहेको छ। धेरै गेम भइसक्यो, सिजनै भइसक्यो, आर्सनलसँग, लिभरपुलसँग, टोटेनह्यामसँग, बायर लेभरकुसेनसँग, बर्नलीसँग पनि लास्ट मिनटतिर गोल खाएको, धन्नैले बर्नलीलाई अर्को फर्काइदिएको थियो। सो न्युकासलले यो अन्तिम मिनटतिर होल्ड गर्नै सक्दैन, 80 मिनट पछाडि न्युकासलको के हो के हो। सो न्युकासलले पनि मरेर खेल्ने छ यो गेम, सन्डरल्यान्डले मरेर खेल्ने छ स्टेडियम अफ लाइटमा। यो कति 2016मा लास्ट टाइम भएको थियो होला हेड टु हेड हेर्ने भने। प्रिमियर लिगमा एफए कपमा लास्ट टाइम आउट त 2024मा न्युकासलले 3-0 हानेको, इसाकको 2 गोल हो यति बेला, I know that. त्योभन्दा 2016 भनेपछि 9 वर्ष पछाडि प्रिमियर लिगमा यो गेम आउँदैछ। न्युकासलले 1-1 भएको थियो सन्डरल्यान्डसँग, त्योभन्दा अगाडि सन्डरल्यान्ड 3-0 हानेको थियो। यो प्रिमियर लिगमा यसरी फिक्चर्सहरू आएको थियो। यति बेला चाहिँ प्रिमियर लिगको 1-1 भएको, त्योभन्दा अगाडि 3-0 भएको थियो। सो एकदमै टाइट गेम छ, तर सन्डरल्यान्डको होममा Sunderland have been the better side I think. सन्डरल्यान्डले यो एकचोटि खायो 3-0, 1-0, 2-1, 1-1। So Sunderland have won 3, Newcastle won 2, draws 2। र सन्डरल्यान्ड योपालि लास्ट टाइम बबाल देखिएका छन्। ठिक छ, सन्डरल्यान्डको फर्म नराम्रो देखिएको छ, I know that. सन्डरल्यान्डले सिटीसँग 3-0 खायो, एकछिन त राम्रो खेल्दै थियो, नत्र नराम्रो खेल्ने टिम होइन। आफ्नो होममा सायद अहिलेसम्म हारेको पनि छैन जस्तो लागेको छ मलाई सन्डरल्यान्ड। सो म न्युकासलको फ्यान हुँ, न्युकासलले जित्नुपर्छ। This is a very very big game. यो न्युकासल र सन्डरल्यान्डको एल क्लासिको भने जस्तै हो, तर न्युकासल अझै पनि उइसा आएको छ, I know that, तर अझै पनि न्युकासल सन्डरल्यान्ड जित्न सक्ने भएको छैन जस्तो लाग्छ। टेबलमा पनि यिनीहरू हेर्ने हो भने नजिकै छन्, 22 र 23 पोइन्ट्समा छ, 9 र 12 पनि, 22 र 23 पनि, जो जित्छ त्यो अगाडि पुग्छ होइन। So I think this game सन्डरल्यान्डले नै लैजान्छ जस्तो लाग्छ मलाई चाहिँ। न्युकासलले मरेर खेल्नेवाला छ यो भनेर आफ्नो टिमको होप छोडेको न्युकासल I think win गरे पनि अथवा ड्र गर्न पनि गर्नुपर्छ। सन्डरल्यान्डको होममा गएर कि विन नत्र ड्रसम्म गर्नुपर्छ भन्छु म चाहिँ। तर I don't think सन्डरल्यान्डले सजिलै हुन दिन्छ जस्तो लागेन, किनभने प्रिमियर लिगमा यो यत्रो समय पछाडि आएका छन्। प्रिमियर लिगमा 9 वर्ष पछाडिको टाइन वेयर डर्बी हो, रमिता हुनेवाला छ त्यहाँ फ्यान, उस्तै भएर हानाहान हुनेवाला छ, येल्लो कार्ड कति हुन्छ कति हुन्छ। सो सन्डरल्यान्ड न्युकासल, सन्डरल्यान्डले जित्छ होला, तर न्यारो विन र एकदमै एक्साइटिङ म्याचेस, एकदमै ब्लड थर्स्टी म्याच हुन्छ जस्तो लाग्छ मलाई Sunderland Newcastle. I am very very much excited for it. त्यस पछाडि अर्को गेम छ West Ham United versus Aston Villa. Aston Villa last time बबाल फर्ममा छन्, यहाँ हारेकै छैनन्, विनिङ फर्ममा छन्। वेस्ट ह्यामको अलिकति तलमाथि छ फर्म, तर West Ham can play good, relegation जोनमा छन् वेस्ट ह्याममा, we know that. Last time out draw अथवा एस्टन भिल्लाले जितिराखेको रहेछ। एस्टन भिल्लाको 7 विन्स, वेस्ट ह्यामको धेरै विन्स रहेछ, वेस्ट ह्यामको धेरै विन्स छ, तर एस्टन भिल्लाको फर्म हेर्दै गर्दा I think Aston भिल्लाले वेस्ट ह्यामलाई जित्छ। त्यस पछाडि ब्रेन्टफोर्ड र लिड्सको गेम चाहिँ 10:15 बजे छ। यो गेम हेड टु हेड हेर्ने भने चाहिँ Brentford 0-0, 5-2, 2-1, so mix match छ। लिड्स राम्रै खेलिराखेको छ, तर रिसेन्टली लिड्स चाहिँ लिभरपुलसँग 3-3 खेल्दिएको, त्योभन्दा अगाडि 3-1, सो खतरा फर्ममा छ लिड्स चाहिँ। ब्रेन्टफोर्ड चाहिँ लुजिङ फर्ममा छ। सो I think यो गेम चाहिँ लिड्सको अवे हो हुन चाहिँ, तर लिड्सले ठुलै दुःख दिनेवाला छ। ब्रेन्टफोर्ड नराम्रो चाहिँ खेल्दैन, इगर थियागो धेरै राम्रो खेलिराखेको छ, देखाइराखेको छ। सो this game again ठ्याक्कै यो जता पनि जान सक्ने देखियो, तर लिड्सको पर्फर्मेन्स हेर्दै गर्दा चेल्सीलाई हराएको, लिभरपुलसँग ड्र खेलेको, ब्रेन्टफोर्ड चाहिँ अलिकति राम्रो राम्रो टिम लन्डन टिम्सहरूसँग पऱ्यो, अलिक विन निकाल्न सकिरहेको छैन। न्युकासललाई जितेको राम्रो खेलेको थियो। लिड्सले एभ्रिथिङ थ्रो गर्नेवाला छ ब्रेन्टफोर्डसँग, तर ब्रेन्टफोर्डले ह्यान्डल गर्न सक्छन् सक्दैनन्। एकदमै गाह्रो फिक्चर छ यो चाहिँ मलाई प्रेडिक्ट गर्नको लागि। हेड टु हेड पनि त्यस्तै टाइट छ, तर I will give the advantage to home team. यति बेला चाहिँ लिड्सको फर्म राम्रो चल्दा पनि ब्रेन्टफोर्डलाई नै मैले एडभान्टेज दिन चाहन्छु यो गेम चाहिँ ब्रेन्टफोर्ड लिड्स युनाइटेड। त्यस पछाडि प्रिमियर लिग सकिँदैछ मन्डे नाइट फुटबलबाट 1:45 एएममा एफसी बोर्नमथ म्यान्चेस्टर युनाइटेड। बोर्नमथ नराम्रो फर्ममा छन् एकदमै भने म्यान्चेस्टर युनाइटेड ड्रस र भए पनि विन सुन भए पनि राम्रो खेलिरहेका छन्। र यहाँ हामीले हेड टु हेड हेर्ने भने युनाइटेड र बोर्नमथको 4-1, 1-1, 3-0, 2-2, so mix result छ। म्यानुको होममा चाहिँ उसले दुईचोटिभन्दा जितेको छैन, म्यानुले छचोटि जितेको छ। र I think Manchester युनाइटेडको राम्रो फर्म चलिरहेको छ। I think त्यो फर्म पनि राम्रो चल्दैछ र युनाइटेड अलिकति टिम मिली पनि राखेको छ। जहाँसम्म लाग्छ युनाइटेडले बोर्नमथलाई जित्छ जस्तो लाग्छ मलाई। यो गेम चाहिँ टाइट चाहिँ टाइट हुनेवाला छ, युनाइटेडसँग भर पर्न चाहिँ हुँदैन, तर यो गेम चाहिँ टाइट चाहिँ टाइट हुनेवाला छ। Manchester United versus Bournemouth. So these are the fixture. सबैभन्दा बिग फिक्चर मेरो लागि र धेरै प्रिमियर लिग सपोर्टरको लागि Sunderland versus Newcastle United, the Tyne Wear derby हो। त्यो बाहेक we have Liverpool playing Chelsea, City, Crystal Palace एउटै टाइममा पऱ्यो, अलिकति चाहिँ मन परेन मलाई। So these are my predictions. Thank you for watching. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। See you guys in the next one.